Hello check, hello hello check check check, hello check, hello check check check, audio audio check, hello hello check check, hello hello check, hello check. Hello guys, हामी चाहिँ राजेन्द्र र म यहाँ माइक किन्न आएको थियौँ है, DJI mic. अनि यहाँ मुनि माउन्ट हानेको छु मैले यहाँभित्र, देखाएको कि छैन। यतिले कतिको दुःख दियो हपाडी। ल अब चाहिँ केही हुन्छ होला है, अब चाहिँ राम्रो कन्टेन्ट आउँछ होला गाइज, अडियो राम्रो होला है, अरू भने जस्तै हो। ल गाइज, अब नयाँ माइक, नयाँ माउन्ट, नयाँ के के, अब सबै नयाँ नयाँ मान्छे नयाँ भइसक्यो म है। अनि हामी चाहिँ यहाँ गोलफुटारसम्म लिन आयौँ माइक। मिल्छ? हातलाई अप्ठ्यारो भयो अरे। ए ल बख। ए केटोको हात भाँचिया फेरि के गर्ने, गाह्रो छ गाह्रो छ। मैले रेकर्ड गर्ने बित्तिकै चाहिँ अडियो आउँदैन क्या, अब ठ्याक्क कनेक्टेड भनेर देखाउँछ। अब बल्ल आयो, अब बल्ल कनेक्ट भयो। हामी यतैबाट जाऊँ ल बागबजार, उताबाट नजाऊँ, उताकोबाट झ्याउ हुन्छ। अब 4Kमा कन्टेन्ट आउँछ गाइज, 4Kमा नि विन्ड रिडक्सन हुन्छ होइन। ए अहिले खिचौँ न 4Kमा के। ल welcome to 4K guys, welcome to 4K। आजबाट सुजित वाग्लेले पनि 4Kमा भिडियो रेकर्ड हान्नेवाला हा। अब यहाँबाट जाऊँ, त्यस पछाडि नयाँ एउटा माउन्ट पनि लिनुपर्ने हुन्छ। पैसा पो छ कि छैन चेक गर्नुपर्ने हुन्छ। पैसा रहेछ भने मैले त्यो नि हानिदिन्छु अहिलेको अहिले ड्याङडुङ पारेर।
A few moments later.
So how was the coffee? Good. यो चाहिँ हाम्रो the sewers cafe हो होइन, TS भन्छौँ हामी। पेप्सी कोलाको एन्डिङको, सबभन्दा एन्डिङको कफी पसल। एन्डिङ है होइन, ऊ त्यहाँ एन्डिङ त उ त्यो रहेछ, जे होस् एन्डिङतिरै छ होइन। पेप्सी कोला प्लानिङको केटाहरू यसो आइदिनु पऱ्यो, यसो आइदिनु पऱ्यो। तपाईँले बोले सुनिँदैन नि माइक लगाएपछि त। सरी ल, म नि धेरै चिच्याउन मिल्दैन फेरि, ठिक्क ठिक्क बोल्नुपर्छ, धेरै ठुलो साउन्ड आउँछ फेरि। ओहो क्लासिक दुइटा लाइनमा राखेको छ त। पेप्सी कोला प्लानिङमा चाहिँ बेस्ट कफी है फेरि यहाँ, त्यो नाम मात्रै the best हो त्यहाँको चाहिँ होइन, यहाँको चाहिँ कफी चाहिँ बेस्ट हो है फेरि। TS the sewers cafe, sewers के हो I don't know, जे होस् त्यही हो। अनि आज चाहिँ गुड अडियो गुड भिडियो क्वालिटीमा भ्लग आउँछ है अब आजबाट चाहिँ। अनि I am happy I got something for my setup. जे होस् मैले नयाँ माउन्ट पनि लिएँ एन्ड DJIको माइक मिनी पनि लिएँ। And it costed me very expensive. अब हुन त सामानै एक्सपेन्सिभ हो DJIको, त्यही पनि चाहिने चिज त राख्नु पऱ्यो गाइज। किन भ्लग नआएको भनेर रहनु भएको थियो भने चाहिँ I was working, अनि म यस्तै यस्तै कुराहरूको लागि अलिअलि जुगाड गरिरहेको थिएँ। सो त्यही हो होइन त असिम सर? असिम दाई पनि एक्साइटेड हुनुहुन्छ हाम्रो भ्लग दामीवाला आउनेवाला छ भनेर। हेर्नुपर्छ है अब सबै भिडियो फुल। ल असिम दाईले भने चाहिँ सबैजनाले फुल भिडियो हेर्नु पऱ्यो, लाइक हान्नु पऱ्यो, कमेन्ट ठोक्नु पऱ्यो, ड्याङडुङ पारेर भन्ने कुरा भएको छ। I hope audio quality चाहिँ राम्रै आइरह होला। अब होप होइन, अब त आउनै पर्ने हुन्छ। लोकेसन पनि यहाँ बोल्दा बोल्दै देखिहाल्नुभयो होला हाम्रो दाईको क्याफेको, त्यहाँको ओनर चाहिँ हाम्रो एकदमै मिल्ने दाई हो। अनि पोखरामा पनि उहाँकै रिजोर्टमा गएको भ्लग आएको थियो। If you have not watch पोखराको भ्लग प्लिज हेर्नु होला, माथि आई बटनमा प्रेस गरेर होइन, उहाँको रिभर फन रिजोर्ट, एकान्त गाउँ रिजोर्ट जे भन्दा पनि हुन्छ। त्यो रिजोर्ट चाहिँ हाम्रै दाईको हो। पोखरामा कोही जाँदै हुनुहुन्छ, इन्फर्मेसन चाहियो भने मलाई तल कमेन्टमा हान्नु होला, I will help you guys. DM हान्दा पनि हुन्छ, फरक परेन। मैले इन्स्टाग्रामहरू यताउता दिएको छु, so please don't forget to follow me on Instagram होइन दाइ। टिकटक, इन्स्टाग्राम सबतिर आउँछ। अब भच्चा भच राम्रो राम्रो क्लिपहरू दिन खोज्छु, because आजबाट मैले 4Kमा रेकर्ड गर्न सुरु गरेको छु ड्यु टु माइक है। माइक नहुँदाखेरि चाहिँ अडियो विन्ड नोइजले ल्याङ गरिदिन्थ्यो कि 4Kमा चाहिँ, त्यही भएर हो। अनि आज अलि सुस्त सुस्त बोलिरहेको छु म। I am still testing my mic, कसरी बोल्दा र कति बोल्दाखेरि ठिक हुन्छ भन्ने कुरा म पनि आइडेन्टिफाई गर्दैछु।
The next day.
Hello and good morning guys. आज चाहिँ मेरो फर्स्ट भ्लग हुनेवाला छ with good audio I guess, with a mic. अनि let's hope I will be able to give you guys good what. ए हिजो बेलुका त मैले यही छोडिदिएछु चाबी। सो या त्यही हो, I think I will be able to give you guys good audio content.
मेन मेरो भिडियोको प्रब्लम भनेकै ब्याड अडियो थियो। And I don't know if त्यो कारणले हो कि के हो, बट जस साथीहरूले पनि भन्दै थिए दादा माइक अडियो चाहिँ बेकार आइरहेछ भनेर। अनि अझै पनि मैले यो राम्ररी प्लेस गर्ने ठाउँ भेटाएको छैन माइक चाहिँ, but still you know jugaad is working I guess. So let's hope I will be able to give you guys better contents. अहिले चाहिँ भाइजर लाउनु पनि मिल्ने भएको छ मेरो। बाई the way मैले चिन माउन्ट पनि चेन्ज गरेको छु। पहिलाको वाला चिन माउन्टले चाहिँ ग्याप राख्थ्यो नि त त्यो डोरीले गर्दाखेरि, अहिले चाहिँ तल टाँस्नेवाला चिन माउन्ट युज गरिरहेको छु मैले। And if you guys are thinking where I am going right now, म चाहिँ एकचोटि जडीबुटी जान्छु अनि त्यहाँ राजेन्द्रलाई भेट्छु, त्यस पछाडि उसँग जान्छु कि अब एक्लै जान्छु। I need to go Putali Sadak because I had some work over there, I am doing some work over there होइन। एउटा कन्स्ट्रक्सनको सानो प्रोजेक्ट चलिरहेछ मेरो। कन्स्ट्रक्सन भन्दा नि इन्टेरियर डिजाइनिङ भनौँ न, डिजाइनिङ डेकोरेसन्स के भन्ने त्यही हो। Just I am building a consultancy for not for myself, for some other party. त्यही भएर अहिले चाहिँ म त्यता जान लाग्यो। अनि मैले अहिले युज गरिरहेको माइक चाहिँ DJI को माइक मिनी हो गाइस, सिङ्गल ट्रान्समिटरवाला भर्जन, किनकि डबल ट्रान्समिटर र रिसिभरवाला भर्जन किन्न अहिले अलि स्थितिले दिएन होइन, ड्यु टु लो बजेट। अनि मेरो चाहिँ राजेन्द्रसँग भेट भइसक्यो। के छ बडी? Good good good. अब चाहिँ हामी पुतली सडक जान्छौँ होइन। केटाको हात भाँचेर तनाव छ, डुडो प्रसाद भा बस। सो केटाहरूको चाहिँ 9 गते ओपनिङ छ होइन। अनि सबैजना अब जो जसलाई बाहिर जानु छ फ्लाइ फिनिक्समा ट्याक्क आइदिनु होला। अनि हाम्रो राजेन्द्र सर हुनुहुन्छ वा होइन? राजेन्द्र सर फ्लाइ फिनिक्समा आउनु पऱ्यो भने के विदेश जाने मान्छेहरूलाई, ए अस्ट्रेलिया, युके, जापान, कोरिया जहाँ गए पनि पठाइदिन्छन् केटाहरूले होइन। सो 9 गते चाहिँ ओपनिङ छ यो फ्राइडे। अनि म पनि इन्भाइटेड हो नि होइन? ल म पनि इन्भाइटेड रे गाइस। अब त्यता जाऊँ अनि त्यस पछाडि हेरौँला के के हुन्छ है त। पुतली सडक म लोकेसन ठ्याक्कै बागबजार चोकबाट देखाइदिन्छु। सो गाइज लोकेसन चाहिँ अब ठ्याक्कै हेर्नु होइन, अब हामी पुतली सडक आइपुग्यौँ। अब यहाँ बागबजार चोक ठ्याक्कै उयो अगाडिको बागबजार चोकबाट लेफ्ट जानुपर्ने हुन्छ टुवर्ड्स बागबजार बस स्टप है। अनि यहाँबाट लोकेसन ठ्याक्कै फ्लाइ फिनिक्सको आज मैले देखाइदिनेवाला छु। त्यो ठ्याक्कै यताबाट स्ट्रेट जाने होइन। अनि के भन्ने, अनि पिके कलेज आउँछ यहाँबाट अगाडि। यो चाहिँ वान वे थियो, अहिले चाहिँ टु वे जस्तो भयो, उताबाट नि गाडीहरू आउँछ। यो चाहिँ पिके कलेज भयो, पद्मकन्या क्याम्पस होइन होइन। अनि यो लाइट आउँछ त्यस पछाडि अब चाहिँ ठ्याक्क आइपुग्ने बेला हुन लाग्यो हामी। सुइँ आउँछ आउँछ आउँछ। अनि यो दारी भाइको चिया छिर्ने गल्लीबाट जाँदा नि भयो, उयो माथिल्लो गल्लीबाट जाँदा पनि भयो। हामी चाहिँ माथिल्लो गल्लीबाट जान्छौँ। पागलहरू नि हिँड्छन् अलिअलि यो बाटोमा, विचार गर्नु होला। सो ऊ हाम्रो ठ्याक्कै बोर्ड पनि देखिसक्यो, फ्लाइ फिनिक्स ओपनिङ सुन भनेर। बाइक राख्ने ठाउँ चाहिँ यताको गल्ली भन्दा नि उताको गल्लीमा धेरै छ। So this is Fly Phoenix, यही बिल्डिङमा माथि हो। भर्याङ उक्लिन चाहिँ अल्छी नगर्नु गाइस, किनकि जिन्दगीमा प्रगति त्यत्तिकै हुँदैन होइन। प्रगतिको लागि भर्याङ उक्लिनुपर्छ। 4 तला माथि जान पनि अल्छी गर्नु भयो भने जिन्दगीमा कहीँ पनि पुगिँदैन। त्यही भएर प्लेनमा उड्ने सपना सोच्नु अगाडि त भर्याङ त चढ्नु पऱ्यो। सो कम्प्लिसन हुँदैछ। हेर्दै ठिक छ त एकदम।
हाम्रो दाइ है अनर चाहिँ मेरो भिडियोमा दाइ बोल्नुहुन्छ।
ल प्रमोसन गर्नु। मलाई त बोल्नै आउँदैन यार।
प्रमोसन हान्नु न।
यही माघ 9 गते फ्लाइ फिनिक्सको भव्य उद्घाटन हुँदैछ है, बागबजारको हाम्रो अफिसमा। सबैलाई निम्तो। Thank you so much.
So अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि मेरो चाहिँ लगभग वर्क कम्प्लिट भइसक्यो होइन। अनि 9 गते ओपनिङ छ, माघको 9 गते, which is like 23 or 24th of कुन हो यो जनवरी होइन। सो त्यही नै हो। अब मेरो बाइकको अडियो पनि मैले यसो ट्राई गरेको कि ब्याक पकेटमा राखेर, ब्याक पकेट भन्दा नि अलिकति माथि बेल्ट स्ट्र्यापतिर भनौँ न, बेल्ट स्ट्र्यापनिर राखेर, अनि यसले चाहिँ राम्रो क्याप्चर गर्छ अरे बाइकको अडियो भन्ने सुनेको थिएँ। यसो सर्ट्सहरू नि हाल्नु पऱ्यो भनेर हो। अनि मेरो क्यामेरा चाहिँ माइनस डिलग एममा रेकर्ड भइरहेछ अहिले। ठिकै छ, I will may manage the color grading. So back to color, normal color है। मलाई चाहिँ डिलगमा राखेर कलर ग्रेडिङ खासै राम्रोसँग गर्न चाहिँ आउँदैन, हल्का फुल्का चाहिँ आउँछ। त्यही भएर हो यसो सर्ट्सहरूको लागि कलर ग्रेडिङ हान्न is okay, तर होल भिडियोमा कलर ग्रेडिङ हान्न चाहिँ अलिकति मेरो डिभाइसले पनि हान्दैन कि एडिटिङ सफ्टवेयरले, सफ्टवेयर भन्दा नि एडिटिङ डिभाइस म्याक छैन, विन्डोज हो, त्यो पनि पुरानो पुरानो ल्यापटप हो, त्यही ल्यापटपमा एडिटिङ गरिरहेको हुन्छु मैले। ओहो ए होइन रहेछ, सिआरएफ भन्ठानेको त खै कुन चाहिँ अर्कै बाइक रहेछ। Look at the inDrives man, कस्तो चलाउने हो यिनीहरूले त, आम्मामामा। सो अहिले अब घर जाऊँ, अनि आफ्टर अ वाइल छोरो लिन जानुपर्ने होला। Then I will see you guys. अनि आजको डेली अब्जर्भेसन सिरिज चाहिँ, डेली अब्जर्भेसनको भिडियो चाहिँ यस्तै नै भइहाल्यो। मान्छेहरूले के गरिरहेछ, कसो गरिरहेछ, म के गरिरहेछु भन्ने कुरा देखाइरह हो। Also I am testing my audio device होइन, माइक चेक गरे जस्तो भिडियो हो यो चाहिँ। So hope you guys like this video. If you guys like it, please do like, share अनि subscribe. Don't forget to press the bell icon होइन, त्यही त हो नि। So see you guys in next vlog. पक्नु पक्नु उता उता अन्डर ब्रिज यसो बुडुङ बुडुङ पड्काउँछु, अनि त्यस पछाडि बाई बाई भन्छु ल म। अलिअलि बुलेट भएको त फाइदा हुनु पऱ्यो नि गाइज। त्यो पनि मेरो आज साउन्ड मिठो आइरहेछ बाइकको। एच ए यहाँ चाहिँ बस अलिअलि त पड्काउनु पऱ्यो नि होइन त। ल see you, bye bye, peace.